हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा सबैलाई प्रेमी जय मसीह। सेवाको समय भएको छ। जो कोही बाहिर हुनुहुन्छ भने सेवाको समय भएको छ। हामी ठुलो गीत किताबबाट 73 नम्बर स्तुति गाएर सेवा सुरु गर्नेछौँ।
मानिसको सन्तान के हो?
अगाडि बस्ने चाहिँ एउटा माध्यम मात्रै हो। यो प्रभुले दिएको वचन हो। जोसुकै उभिएका होस्, तर प्रभुको उपस्थितिमा यो वचनहरू आएको छ भने चाहिँ त्यो चाहिँ मेरो लागि हो भन्नुपर्छ। कसैलाई हेरेर, यहाँ मैले यसो मन नपराएको मान्छेलाई हेरेर चाहिँ त्यो उसको विषयमा वचन दिनु, त्यो चाहिँ शरीरबाट हो। यसै कारण आज हामीले चाहिँ परमेश्वरको वचन हो भनेर चाहिँ ध्यानपूर्वक सुन्नुपर्छ। यो प्रभुले नै हामीलाई वचन दिनुहुन्छ। अब हामी एउटा वचन, एक दुईवटा वचनलाई हेरौँ। प्रभुले अब समय दिनुभयो भने हामी यसो हेर्दै कहाँसम्म हुन्छ प्रभुले दिनुहुन्छ। हामी प्रकाशित वाक्यको किताब पहिला होइन, यहाँको प्रतिज्ञा पो पढ्नुपर्छ होला। उत्पत्ति 22:18। हजुर, के छ हजुर यहाँ? मण्डलीको प्रतिज्ञा। हजुर, हजुर,
यूहन्ना 16:23।
यूहन्ना 16:23 अरे, यूहन्ना 16 पहिलाको पो रहेछ क्या हो यो, त्यो त है। यूहन्ना 16:23। मण्डलीको प्रतिज्ञालाई पनि पढिराखौँ। हामी सबैजना मिलेर पढौँ। पढौँ। अनि त्यस दिन तिमीहरूले मलाई केही पनि सोध्ने छैनौ। साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले पितालाई मेरा नाममा जे पनि माग्छौ त्यो उहाँले तिमीलाई दिनुहुनेछ। यही हो है, कति राम्रो रहेछ। अनि प्रकाशित वाक्यको किताब 3 अध्यायको 1 पदलाई पनि पढौँ। प्रभुले दिँदै गर्नुभएको वचनहरू हो। पढौँ 1 पदलाई। अनि सार्डिसमा भएको मण्डलीका दूतलाई लेख, उहाँसँग परमेश्वरका सात आत्माहरू र सात ताराहरू छन्, उनैले यी कुराहरू भन्छन्, तिम्रा कामहरू म जान्दछु, तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ, तर तिमी मरेका छौ। हामी अझै यसको 11 पदलाई पनि हामी पढौँ न। प्रकाश वाक्य 3 अध्यायको 11 पदलाई पनि। हेर, म चाँडै आउँछु, तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख र तिम्रो मकुट कसैले लैजान नपाओस्। अब हामी यूहन्नाको किताब 4:24 पदलाई, यूहन्नाको किताब 4:24 पदलाई हामी पढौँ। पढौँ। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेले आत्मा र सत्यतामा उपासना गर्नुपर्दछ। सहायताको निम्ति हामी प्रार्थना गरौँ। अत्यन्त महान परमेश्वर पिता, दीन नम्र भइकन तपाईँको चरण झुक्दछौँ। तपाईँ सारा सृष्टिको मालिक, सारा सृष्टिका सिर्जनाहार, तपाईँको जय जयकार हामी स्तुति प्रशंसा गर्छौँ। प्रशंसा गर्नुभन्दा अगाडि मान्छे जाति हौँ, काहीँ भुल त्रुटि गरेको छौँ, जानी अनजानी सोच विचार उठाएको बसीमा बोली वचनमा तपाईँले क्रुसमा बहाउनुभएको अनमोल रगतको धारको छिर्काउले मेरो अनि हामीहरूको प्रत्येकको हृदय प्रभु शुद्ध पवित्र तुल्याउने काम तपाईँले गर्नु। शुद्ध पवित्र तुल्याउनु भएको खातिर हृदय खोली धन्यवाद दिन्छु। अब हामीले यस वचनलाई पढेको छौँ। प्रभु तपाईँको वचन हो, मलाई तपाईँले यस क्रुसको पछाडि लुकाउनुहोस्। स्वयं प्रभु तपाईँ आइकन आज मण्डलीमा आत्मिक भोजनहरूको आवश्यकता छ भने प्रभु तपाईँले नै दिने काम गरिदिनुहोस् भनी बिन्ती गर्छौँ। अनि स्वयं प्रभु म त होइन, तपाईँ आफै बोल्ने काम तपाईँले गरिदिनुहोस्। काहीँ अन्धकारको तमाम शक्ति युक्तिहरू छ भने तपाईँले पुनरुत्थानको सामर्थ्य नाममा बाँध्ने काम तपाईँले गरिदिनुहोस्। म शरीरमा म आफैले गर्छु भन्ने छ भने त मानिसहरूको माझमा यो एउटा ठेस र ठोकरको कारण हुन्छ। प्रभु तपाईँ आफै बोल्नुभयो भने तपाईँको प्रशंसा, तपाईँको गुणानुवाद, तपाईँको जय जयकार हुन जान्छ। यसै कारण तपाईँले भन्नुभएको वचनलाई सुरुको राख्छौँ। आत्माद्वारा सिकाउँछु भन्ने वचनलाई सुरुको राख्दै अन्धकारको तमाम शक्तियुक्त पुनरुत्थानको सामर्थ्य नाममा बाँध्दै र आत्मा मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा राख्छु, सुनि ग्रहण गर्नुहोस्। आमेन। अब हामीले यहाँ प्रकाशित वाक्यको किताब 3 अध्यायको 1 पदमा सार्डिसको मण्डलीलाई भनेको चाहिँ आज चाहिँ हामीलाई रिहोबोतको मण्डलीलाई भन्नुभएको सम्झिनुपर्छ। त्यो बेलामा सार्डिसको मण्डलीलाई भएको, त्यो सार्डिसको मण्डली चाहिँ मण्डली जस्तै रिहोबोतको पनि छ कि, हामी छौँ कि भन्ने प्रभुको यहाँ विचार छ। प्रभुले के गर्नुहुन्छ? सब जाँच्नुहुन्छ। उहाँले चाहिँ बाहिरी रूप मात्रै होइन, त भित्र कस्तो छ, के छ, त्यो पो हेर्नुहुन्छ त। कस्तो राम्रो कुरो छ है। यहाँ त के भनेको छ भने सार्डिसमा भएको मण्डलीका दूतलाई लेख, जससँग परमेश्वरको सात आत्माहरू र सात ताराहरू छन्। परमेश्वरको सातवटा आत्माहरू। अब यो विषयमा हेर्नु भने त धेरै कुराहरू छ। अनि सातवटा ताराहरूको विषयमा पनि हामी हेरिरहेको छौँ। परमेश्वरको सातवटा। अब यो जम्मै एउटै पदबाट नै धेरै नै यहाँ हामी शिक्षा पाउन सक्छौँ। अब परमेश्वरको आत्मा चाहिँ के हो? परमेश्वरको आत्मा एउटा भयो। अनि परमेश्वरको आत्मा नै बुद्धि र समझको आत्मा, बुद्धिको आत्मा पनि समझको आत्मा, अनि सरसल्लाहको आत्मा पनि हुन्छ, सरसल्लाहको आत्मा, साथै शक्तिको आत्मा, अनि हामीलाई ज्ञानको आत्मा पनि दिनुहुन्छ। अनि हामीलाई चाहिँ परमेश्वरको डरको आत्मा पनि, तपाईँ हामीको बिचमा परमेश्वरको आत्मा, परमेश्वरको डरमा छ कि छैन त्यो आत्मा हाम्रो आत्मामा छ भने चाहिँ हामीले के गर्न सक्छौँ? आफू आफ्नो शरीरलाई, आत्मा प्राण शरीरलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ, नियन्त्रणमा राख्न सक्छौँ। आत्मा संयमी भन्छ नि, आत्मालाई नियन्त्रण गर्ने। त्यो अलिकति यसलाई, यो पदलाई पनि यशैयाको किताब 11 अध्यायको 2 पद पढिदिनुहोस् त।
अनि यिशैको ठुटाबाट
अनि यस 2 पद।
अनि परमप्रभुको आत्मा उहाँमाथि बसिरहनुहुनेछ।
परमप्रभुको आत्मा उहाँमाथि बसिरहनुहुनेछ। तपाईँ हामीहरूमाथि कहाँ पो बस्ने रे? तपाईँ हामीहरूमाथि है। यहाँ सुन्नुहोस् है, एकदमै बुझ्नुपर्ने कुरा पढिदिनुहोस्।
बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा,
बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा,
ज्ञान र परमप्रभुको डरको आत्मा।
ज्ञान र परमप्रभुको डरको आत्मा। यो चाहिँ अब एउटा कुरो चाहिँ हेर्नुहोस् है, पुरानो नियममा नै जति सक्दो चाहिँ पहिला चाहिँ प्राय कति अगमवक्ताहरू, कति व्यक्तिहरूमाथि चाहिँ भित्रै आत्मा, प्रभुको आत्मा, पवित्र आत्मा भित्र बसेको हुन्छ। अनि त्यस चाहिँ पुरानो नियममा चाहिँ प्राय जस्तो चाहिँ सबै माथि बसेको हुन्छ पवित्र आत्मा। अब हामीलाई यो प्रभुले बताउनु भएको छ है, यहाँ बुद्धि र ज्ञानको आत्मा अनि सल्लाह र शक्तिको आत्मा। अब यो आत्माहरू चाहिँ हाम्रो माथि रहेछ पुरानो नियम। आज मण्डलीमा आयौँ, हामी बस्यौँ है, आत्माभित्र छैन, माथिबाट छ, हटेर जान्छ। अब त्यति बेला है अगमवक्ताहरू हुन्थ्यो, 70जना चुनेको अगमवक्ताहरूमाथि पनि त्यो आत्मा क्या माथिबाट आउँथ्यो। अनि उनीहरूले भविष्यवाणी गर्थे, फेरि सक्दैन थियो। किन भन्दाखेरि चाहिँ उसकोबाट त्यो आत्मा हटेर गएको हुन्थ्यो माथि, परमेश्वरको आत्मा, पवित्र आत्मा त्यहाँबाट हटेर गएको हुन्थ्यो। अनि उनीहरूले फेरि त्यहाँदेखि त्यो भविष्यवाणी गर्न सक्दैन थियो अरे है। गन्तीको किताब प्रभुको वचनमा लेखिएको छ, गन्तीको किताब 11 अध्यायको 25 र 26। हामी समय बचाउनुको निम्ति चाहिँ 25 पदलाई मात्रै पढिदिनुहोस् त।
अनि परमप्रभु बादलमा भएर तल ओर्लनुभयो र उनीसित कुरा गर्नुभयो।
ओर्लनुभयो, उनीसँग त कुरा गर्नुभयो,
अनि उनीमाथि भएको आत्माबाट
उनीमाथि भएको आत्माबाट लिएर
लिएर ती 70 बुढा प्रधानहरूमाथि राख्नुभयो।
70जना चुनिएको बुढा प्रधानहरूमाथि त्यो आत्मा बस्यो, राखिदिनु भयो परमेश्वरले।
अनि यस्तो भयो, जब आत्मा उनीहरूमाथि आएर बस्नुभयो,
यस्तो भयो, माथि चाहिँ आत्मा आयो है, याद गर्नुहोस् है। आज तपाईँहरूलाई परमेश्वरको आत्मा हाम्रो हृदयमा छ कि माथि मात्रै छ? आयो मण्डलीमा आयो, स्तुति गायौँ, उपासना गयौँ, एकदम बेस, बाट पनि भाग लियौँ, त्यो चाहिँ माथिबाट मात्रै चाहिँ भित्र हुँदैन। अहिले संसारमा त्यस्तै छ। म पनि पेन्टिकोस्टलबाट आएको, मतलब पहिला त म एलसदाइमा थिएँ, सङ्गति नहुँदाखेरि चाहिँ म पेन्टिकोस्टलमै गएँ। त्यहाँ चाहिँ उपासना गर्नुको निम्ति हल्ला, दिदी बहिनी दाजु भाइ एकैचोटि क्या हल्ला गरेर त्यो आत्मा चाहिँ उनीहरूको माथि मात्रै थियो रहेछ, हृदयमा आत्मामा छैन, हृदयमा छैन। अनि त्यस्तै हो हल्ला गरेर है गडबडी। पुरानो नियममा पनि आत्मा त्यसरी आउँदाखेरि उपासना गर्दाखेरि एकदम क्या आफूलाई वास्तै छैन कि आफू नाङ्गो झाड भएको पनि थाहा छैन, त्यो पनि उपासना हुन्छ र। तर त्यति बेला परमेश्वरले चाहिँ के गर्नुभएको थियो, उनीहरूको हृदयमा त्यो आत्मा हालिदिनु भएको थिएन। त्यो आत्मा चाहिँ माथिबाट मात्रै थियो। अनि हामी बाहिरै मात्रै शरीरको कुराहरू मात्रै हामी गर्छौँ। त्यो अगमवक्ताहरूमाथि पनि परमेश्वरको आत्मा माथि आयो, 70 जना चुनिएको अगमवक्ता। तर उनीहरूले के गरे, त्यो अगमबानी गरे, फेरि पछिबाट सकेन, त्यो आत्मा हटेर गयो। लास्टको पढिदिनुहोस् त फेरि 11 अध्यायको 25 को।
तब उनीहरूले भविष्यवाणी गरे
उनीहरूले भविष्यवाणी गरे, फेरि गरेन, सकेन।
र फेरि गरेनन्।
किन सकेन? आज तपाईँ हामी पनि हाम्रो हृदयमा नि परमेश्वर अब उपासना गर्नु विषय परमेश्वर आत्मा हुनुहुन्छ, उहाँको उपासना गर्नेले आत्मा र सत्यतामा उपासना गर्नुपर्दछ भनेपछि हाम्रो हृदयमा नि सत्यता छैन, परमेश्वरको आत्मा छैन, माथि मात्रै बसेको छ, बाहिर मात्रै छ, मुखले मात्रै ठिकै छ होइन, बाहिरपट्टि छैन, मैले बाहिरपट्टि मात्रै छ, भित्र छैन भने हाम्रो किन हुँदैन भने त्यो अगमवक्ताहरूले भविष्यवाणी त गरे, तर के भयो, पछि गर्न सकेन। किन? उनीहरूले चाहिँ परमेश्वरको आत्मालाई चाहिँ शोकित पारिरहे, उनीहरूको जीवन ठिक थिएन। यसै कारण इफिसीको किताब 4 अध्यायको 30 र 31 पदमा शोकित पार्ने कुरो चाहिँ 31 पद पहिला पढिदिनुहोस् त।
सबै तितोपना,
हेर्नुहोस्, हामीहरू बिचमा तितोपना, क्रोध, रिस, कलह, निन्दा,
क्रोध, रिस, कलह र निन्दा, सबै वैरभाव समेत
सब भरभाव समेत
तिमीहरूबाट हटेका होऊन्।
यो हटेको हुनुपर्छ। तर हट्दैन नि त। नहट्दाखेरि चाहिँ पवित्र आत्मा माथिबाट हटेर गयो, भविष्यवाणी गर्न पनि सकेन। यो कुरो चाहिँ यसै कारण आज तपाईँ हामीलाई भन्नुहुन्छ प्रभुले चाहिँ के भन्नुहुन्छ भने नि, इफिसीको किताब 4 अध्यायको 30 पदमा अब यो कुरोले गर्दा परमेश्वरको आत्मालाई चाहिँ पवित्र आत्मालाई शोकित नपार भन्नुहुन्छ। पढिदिनुहोस् त त्यो पनि।
अनि परमेश्वरको पवित्र आत्मालाई
परमेश्वरको पवित्र आत्मालाई
शोकित नपार।
शोकित नपार, परमेश्वरको पवित्र आत्मालाई शोकित नपार। हामीले शोकित, उनीहरूले शोकित पारिदिन्थे, आत्मा हटेर जान्थ्यो, उनीहरूको हृदयमा त थिएनै थिएन। अब त्यस्तै प्रकारको जति पनि हामी हेर्छौँ, अब धेरै कुरोहरू छ। न्यायकर्तामा पनि धेरै सबै गिदोनमाथि पनि छ, सिमसोनमाथि पनि परमेश्वरको आत्मा आएको, तर आत्मामा मतलब आत्मामा शरीरदेखि माथि मात्रै आयो, तर आत्मा शरीरभित्र बास गरेको थिएन। हेर्नुहोस् त, न्यायको किताब 14 अध्यायको 5 र 6 पद पढिदिनुहोस् त।
त्यसपछि सिमसोन तिनका बुबा र तिनकी आमासँग तिम्नाततिर झरे र तिनीहरू तिम्नातका दागबारीहरूमा आइपुगे।
त्यसपछि सिमसोन बुबा आमासँग तिम्नातिर झरे आइपुगे।
अनि हेर, एउटा जवान सिंह तिनको विरोधमा गर्ज्यो।
हेर, जोन सिंह 14 को 5 र 6 पद।
हजुर, अनि परमप्रभुको आत्मा
हजुर। अनि परमप्रभुको आत्मा सामर्थ्यसित
सामर्थ्यसित तिनीमाथि आउनुभयो।
सिमसोनमाथि आयो। सिमसोनले के गर्यो, एउटा त्यो बाङ्गराले के गर्यो, 1000 जना मान्छेलाई मार्यो। बाहिरी सामर्थ, सब सामर्थ। अहिले हामी अर्को झुन्डमा जाँदाखेरि म गएर आएको नि त, मैले विरोध गरेको चाहिँ होइन, मैले गरेको कुरो चाहिँ त्यहाँ सही शिक्षा चाहिँ छैन रहेछ। अनि आज प्रभुको वचनले के भन्छ नि, जुन शिक्षा हामीले पाएको छौँ नि, यहाँ भन्नुहुन्छ म चाँडै आउँछु, तिमीहरूमा जे छ पक्रिराख, तिमीहरूको मुकुट कसैले लान नपाओस्। हेर्नुहोस् त, यो कुरो चाहिँ प्रभुको वचनले आज हामीलाई बताइरहेको छ। अनि त्यहाँबाट त के भयो, उसको जब सामर्थ्य शिमशोन माथि आयो, तर त्यो दलिलासँग लागेर आत्मामा थिएन नि त, शरीर मात्रै थियो नि त, माथिबाट मात्रै आत्मा थियो नि त, हृदयमा पवित्र आत्माले बास गरेको थिएन। अनि के भयो? 16 अध्यायको 20 पदमा परमेश्वरको आत्मा त ऊबाट हटिसकेको थियो। हेर्नुहोस् त, पढिदिनुहोस् त। अब उसलाई के भनेको थियो भने, तिम्रो शक्ति चाहिँ केमा छ? त्यो दलिलाले सोद्धा सोद्धा दलिलालाई बताइदिएको थियो। के बताइदिएको थियो भने, मेरो चाहिँ यो सातवटा लट्ठा छ नि, त्यसमा छ, यो चाहिँ खौरिदियो भने चाहिँ मेरो शक्ति छैन, बताइदियो नि त। किनभने आत्माले त आफ्नो आत्मालाई त नियन्त्रणमा राख्नुपर्ने थियो, तर नियन्त्रणमा राखेन, आत्मा स्वयंमै भएन। त्यो कारणले गर्दाखेरि के गर्नु पर्यो? त्यो आत्मा, परमेश्वरको आत्मा चाहिँ हटेर गएको उसलाई थाहै भएन। आज तपाईँ हामीलाई पनि यही कुरो बताउनुहुन्छ कि हाम्रो हृदयमा के तितोपना छ, डाह छ, रिस, नाना प्रकारको कुरोहरू छ भने हाम्रो हृदयबाट पनि जान्छ है, त्यो माथिको त गयो गयो। पढिदिनुहोस् त 16 अध्यायको 20 पद।
अनि त्यसले भनी, सिमसोन, पलिस्तीहरू तपाईँमाथि आइलागे।
त्यसले पनि शिमशोन, पलेस्तीहरू तिमीमाथि आइपरे,
अनि आफ्नो निन्द्राबाट ब्युझेर तिनले भने,
निन्द्राबाट बिउजेर त्यस स्त्रीलाई भनी,
म अरू बेला जस्तै निस्कनेछु
दलिलालाई अब म सधैँ जस्तै नै हुन्छु। परमेश्वरको सामर्थ्य थियो नि त, माथिबाट थियो नि त। आज हामीले नि अरू अरू झुन्डमा पनि सामर्थ्यको काम किन हुँदैन? परमेश्वर माथि हुनुहुन्छ, उहाँको नाम सामर्थ्य छ, सब कुरो हुन्छ प्रभुको नाममा। तर अब यो विषयमा हेर्दै गयो भने अहिले भरे हामीले अलिकति मौका पायौँ भने हेर्छौँ। अनि
र तिनीहरूलाई टकटक्याएर मुक्त हुनेछु।
तिनीहरूलाई अब उसले सम्झ्यो त्यो शिरको केस खौरिदिइसकेको थियो, अब म सबैलाई टकटकाएर चाहिँ त्यो अब माथिबाट दिएको आत्मा थियो नि त परमेश्वरको सामर्थ्य आत्मा, अब टकटकाएर जान्छु भन्दा त के भएछ?
तर परमप्रभु तिनीबाट गइसक्नु भएको
परमप्रभु उहाँ त गइसक्यो, उहाँको आत्मा गइसकेको थियो, थाहै भएन।
तिनलाई थाहै भएन।
हेर्नुहोस्, आज तपाईँ हामीलाई थाहै हुँदैन, हामीबाट हाम्रो भित्रबाट पवित्र आत्मा आज चाहिँ तपाईँ हामीलाई चाहिँ प्रभुले चाहिँ चुन्नु भएको व्यक्ति हो। अनि संसारको उत्पत्तिभन्दा पहिला नै मैले तिमीलाई चुनेको छु। त्यही अलिकति पनि त्यो पढिदिनुहोस् न, इफिसीको किताब 1 अध्यायको 4 पदलाई।
त्यसरी नै हामी उहाँको सामु
त्यसरी नै हेर्नुहोस्, हामी परमेश्वरको सामु, तपाईँ हामी चाहिँ परमेश्वरको सामु
प्रेममा पवित्र
प्रेममा पवित्र र
र निर्दोष हौँ भनेर
निर्दोष हौँ भनेर उहाँले हामीलाई
उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै
संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नु भएको त हो।
ख्रीष्टमा चुन्नुभयो।
यो कारणले गर्दा चाहिँ प्रभुले हामीलाई चुनेको हो। चुनेकोलाई चुने, तर त्यति बेला आत्मा त माथिबाट मात्रै आउँथ्यो, हृदयमा थिएन, होइन? अब यस्तो कुराहरू धेरै धेरै छ माथिबाट आएको कुराहरू। बालामलाई पनि त आत्मा कहाँबाट आयो? बालामलाई पनि त परमेश्वरको आत्मा माथिबाटै आएको नि त। अनि बालामले के गर्यो? 42को गन्ती किताब 24को 2 पद पढिदिनुहोस् त। गन्तीको किताब 24 अध्यायको 2 पद।
अनि बालामले आफ्ना आँखाहरू उठाए र इजरायललाई आफ्ना कुल अनुसार
बालामले आँखाहरू उठाए, कुलहरू अनुसार
आफ्ना पालहरूमा बसिरहेको देखे।
बसिरहेको देखे, परमेश्वरको आत्मा बालाममाथि आउनुभयो, माथि आयो।
अनि परमेश्वरको आत्मा तिनीमाथि आउनुभयो।
अनि त्यसको उसले पनि सामर्थ्यको काम। बालकलाई के भनेको थियो? बालकले चाहिँ उसलाई बोलाएर के गरेको थियो भने, तिमीले चाहिँ इजरायलीहरूलाई श्राप देऊ, किनभने यिनीहरू त बढेर गइसक्यो। अन्त उसको सौगातमा चाहिँ आँखा पर्यो, उसलाई त अब लोभ त केमा पर्यो? आज हामीलाई नि अब धनी हुने विचार गर्यो नि त। धनी हुने विचार गर्दाखेरि चाहिँ अब के भयो भने नि, अब उसले चाहिँ श्राप चाहिँ दिएन है इजरायलीहरूलाई, श्राप चाहिँ दिएन। तर बालामले यस्तो खालको शिक्षाहरू पनि दियो। परमेश्वरको आत्मा आएको थियो, तर उसले चाहिँ केही शिक्षा, उसले इजरायलीहरूलाई चाहिँ श्राप चाहिँ दिएन। तर गन्तीको किताब 25 अध्यायको 1 पदलाई मात्रै पढिदिनुहोस् त, समय चाहिँ बचाउनै परेको छ।
अनि इजरायलीहरू सित्तीममा बसेका थिए।
इजरायलीहरू सिक्किममा बसेका थिए।
अनि मानिसहरूले मोआबका छोरीहरूसँग
मानिसहरूले मोआबका छोरीहरूसँग, हेर्नुहोस् त, हेर्नुहोस् त, अब इजरायलीहरूलाई चाहिँ मुखले चाहिँ श्राप दिएन, तर उसले शिक्षा चाहिँ के दियो?
वेश्या कर्म गर्न थाले।
ए त्यहाँ अब व्यभिचारको कुराहरू सिकाउनु भयो। अनि दुई पद पनि पढिदिनुहोस् त अलिकति।
अनि स्त्रीहरूले मानिसहरूलाई तिनीहरूका देवताहरूका बलिदानहरूमा
स्त्रीहरूले मानिसहरूलाई त्यहाँको त त्यसो गर्दाखेरि त के भने देवताहरूको बलिदानहरू चढाउनु लाग्यो। हेर्नुहोस् त,
बोलाए। अनि मानिसहरूले खाए र तिनीहरूका देवताहरूलाई दण्डवत गरे।
खाए देवताहरूलाई धन्यवाद। ए सुन्नुहोस् त, यो कारणले गर्दा चाहिँ माथि आएको परमेश्वरको आत्मा पनि हटेर गयो, हटेर जान्छ। आज हामीलाई दिनुभएको परमेश्वरको आत्मा, पवित्र आत्मा पनि हाम्रोबाट हटेर जान्छ। भन्छ क्या अर्को झुन्डकोले नि, एल्सदाईहरूले चाहिँ त्यो आत्माकै कुरा गर्दैन, आत्माले खटाएर गरेको कुरा कामहरू चाहिँ एल्सदाईमा मात्रै छ, सारा विश्वभरिमा अहिले फैलिएको छ। हामी देखाउनुको निम्ति केही पनि गर्दैनौँ, किनभने परमेश्वर त आत्मा हुनुहुन्छ नि त। के हामीले आत्माको यहाँ नक्सा बनाउन सक्छौँ? के आकार बनाउन सक्छौँ? हाम्रो क्रिस्चियनहरू नै हुनुहुन्छ, विश्वासीहरू नै, कतिले नजानेको कारणले जिजस क्राइस्टको, प्रभु यीशु ख्रिस्टको यसो क्रुसमा टाँगेको कस्तो कस्तो नक्साहरू राख्नुहुन्छ। हामीले त त्यो त होइन त, हाम्रो त आत्मा त हृदयमा पो दिएको छ त, पवित्र आत्मा त हाम्रो हृदयमा छ। यो विषयमा अहिले हामी हेर्छौँ होइन, हाम्रो हृदयमा छ। त्यो माथिबाट आएको आत्माले त अडायो, ल्यायो, एकदमै ढोक्यो, किसिम गर्यो, यस्तो कुरो हुँदैन। अब यो कुरोहरू है, अब हेर्नुहोस् है, पुरानो नियममा पनि सबै माथि मात्र आउनु भएन। अब दाउदलाई पनि माथिबाट आएको थियो, दाउदले पनि के गर्यो, त्यो माथिबाट परमेश्वरको आत्मा आउँदाखेरि चाहिँ उसले चाहिँ त्यो सिंहहरूलाई नै सानो केही पशुलाई च्याचुत पारेको जस्तो पार्थ्यो। आफ्नो त्यो सिंहको मुखबाट त्यो भेडाको पाठाहरू पनि लगेको पनि फसाउँथ्यो। त्यो सामर्थ शक्ति प्रभुले दिनुभएको। गोलियतलाई एउटै ढुङ्गाले गोइत्रोमा हालेर पाँचवटा ढुङ्गा पहिला टिपे, पाँचवटाले चाहिँ अनुग्रहको सङ्ख्यालाई बताउँछ। त्यो अनुग्रहको सङ्ख्याबाट एउटा लिएर चाहिँ गोलियतको कञ्चटमै लागेर के भयो, मऱ्यो। त्यो चाहिँ आत्मा सामर्थ काम गर्ने। आज तपाईँ हामी सबैलाई सामर्थ, त्यहाँ पनि हुन्छ त हो, बिमार त जाति हुन्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ, सामर्थ काम। तर नि जान्नुहोस् कि प्रभुको आगमनमा चाहिँ मत्तीको किताब 7 अध्यायको 21, 22, 23 पद, यो चाहिँ याद गर्नुहोस्। म पनि त्यसरी उम्केर पो आएको त, पछि चाहिँ ऊ त्यहाँबाट उम्किने बाटै हुँदैन, किनभने एउटा सेलेरी पनि दिन्छ अनि एउटा अधिकार क्या त्यहाँ पास्टर पनि बनाइहाल्छ। एकजना भाइ नि अनाज्ञाकारी भाइ नि मसँगै ह्यान्डी हिँड्दै थियो खलासी, अनि त्यो भाइ चाहिँ नि प्रभुको दासहरूको दासिनीहरूको पनि आज्ञा नमान्ने त्यस्तो मान्छे त भरे त ऊ त पेन्टिकोस्टमा गएर त अहिले कुन कता जङ्गल उता कतापट्टि त ऊ चाहिँ पास्टर भएको छ। अनि कसरी चाहिँ पास्टर भयो होला भन्छु म नि, विरोध गरेको होइन, ऊ अनाज्ञाकारी थियो। अनि बिचरा प्रभुको दासीले के भनेको थियो भने नि, एकदम प्रभुको ठुलो दासीले, भाइ तिमी चाहिँ सिलगढीमा नि हामी खाना खाएर आउँछ कि तपाईँ चाहिँ गाडीमा बस्दै गरिदिनुहोस् ल। होइन, हामीसँगै खाना खानु जानु, गाडी बन्द गरेर राख्नु पऱ्यो। हो, सिलगढीमा त अलिकति गाडी खुल्ला राख्यो के गर्यो भने सबै चिज पनि सकिदिन्छ, गाडी पनि सकिदिन्छ नि त। उहाँले ठिकै भन्यो, आज्ञाकारी नहुने मान्छे है, त्यसको एक महिना डेढ महिना बादमा त पास्टर पो भयो अरे। अब के चाहिँ शिक्षा दिन्छ? अब यो कुरोहरू यसै कारण त्यो 7 अध्यायको हामीले चाहिँ याद गर्नुपर्छ। प्रभु प्रभु भन्ने स्वर्गको राजमा बस्न सक्दैन, त्यो मात्रै जसले परमेश्वरको इच्छा पालन गर्छ त्यो मात्रै। अनि धेरैले भन्नेछ, अरे मैले त मरेकोलाई पनि बिउताएको हो, बिमारीहरूलाई जाति पारेको, दुष्ट आत्माहरू पनि हटाएको हो, मैले अचम्मसम्मको काम गरेको, भविष्यवाणी पनि गरेको हो। हे अधर्मका खेतालाहरू हो, त्यो चाहिँ अधर्मका खेतालाहरू पो रहेछ हामी त।
नजानिकन हामी त्यस्तो शिक्षामा पऱ्यौँ त। म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू मदेखि टाढा हो। पढिदिनुहोस् त, कस्तो डरलाग्दो कुरो पो छ त। आज हामीले त्यो आत्मा चाहिँ हाम्रो आफूले जाँच्नुपर्छ। त्यो आत्मा चाहिँ, पवित्र आत्मा चाहिँ हाम्रो हृदयमा छ कि माथिबाट मात्रै छ, त्यो चाहिँ याद गर्नुपर्छ।
मलाई हे प्रभु, हे प्रभु भन्ने
मलाई हे प्रभु हे प्रभु भन्ने
हरेक स्वर्गको राज्यमा पस्ने छैन,
हरेक स्वर्गको राज्यमा पस्न सक्दैन।
तर त्यो पस्नेछ
त्यो मात्र पस्नेछ
जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ।
स्वर्गमा हुनुहुने प्रभु यीशु ख्रीष्टको, प्रभु यीशु ख्रीष्ट आफैले भन्नुभएको, उहाँ मेरो पिताको इच्छा पालन गर्छ। अन्त धेरैले भन्नेछ 2 पद, 22 पद, त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु हे प्रभु,
त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु, हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र?
तपाईँको नाममा भविष्यवाणी गऱ्यौँ न र?
अनि के हामीले तपाईँकै नाममा दुष्ट आत्माहरू निकालेनौँ र?
के हामीले तपाईँको नाममा दुष्ट आत्मा पनि निकाल्यौँ न, दुष्ट आत्मा पनि निकालेछ।
अनि के हामीले तपाईँकै नाममा अनेकौँ अचम्मका कामहरू गरेनौँ र?
के हामीले तपाईँकै नाममा अनेकौँ अचम्मको काम गरेनौँ र?
अनि तब म तिनीहरूलाई
अब प्रभुले के भन्नुहुन्छ? म तिमीहरूलाई खुल्लम खुल्ला भन्दछु, मैले तिमीहरूलाई,
खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन।
प्रभुले त चिनेकै पनि छैन रहेछ।
हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हौ।
हे कुकर्म गर्नेहरू, मदेखि टाढा। हेर्नुहोस् त, यसै कारण हामीले कुन प्रकारले चाहिँ प्रभुको सेवा गर्दैछौँ, कुन प्रकारले हामीले उपासना गर्न आउँदैछौँ मण्डलीमा, के मान्छेलाई देखाउनु हो, प्रभुलाई देखाउनु? के देखाउनुपर्छ? हृदय देखाउनु। म पनि आउँछु, म कसैलाई देखाउनु होइन, तर मैले परमेश्वरलाई देखाउनुपर्छ। आउँछ दोष आउँछ, प्रभुलाई पनि त क्रुसमा टाँग्यो नि त हौ, होइन? आउँदो रहेछ है दोष, तर आफूले चाहिँ त्यो काम गर्नु हुँदैन जुन पाप र अपराध, त्यो दोष आफूले हृदयमा गरेको हुनु हुँदैन। अर्काले त के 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 आरोप लगाएर गर्दो रहेछ, गरोस्, त्यसमा भन्नु केही पनि छैन। तर प्रभुले अन्तमा हामीलाई देख्नुहुन्छ। यो विषयमा पनि हेर्नु धेरै थियो, हामी हेर्न सक्यौँ। यसै कारण आज हामीलाई है हेर्नुहोस्, धेरै प्रकारले माथिबाट आएको आत्माहरू मात्रै थियो, र पनि पुरानो नियममा पनि तर युसुफ भित्र चाहिँ परमेश्वरको आत्मा आएको थियो। परमेश्वरको आत्मा आएको थियो है युसुफभित्र चाहिँ। पुरानो नियममा चाहिँ माथिबाट मात्र होइन, आत्मामा पनि आएको थियो। उत्पत्तिको किताब 41 अध्यायको 38 पद पढिदिनुहोस् त।
अनि फारोले आफ्ना कर्मचारीहरूलाई भने,
अनि कर्मचारीहरूलाई भने,
के यिनी जस्ता कुनै मानिस
युसुफ जस्तो कुनै मानिस पाउला र जसभित्र युसुफभित्र चाहिँ परमेश्वरको आत्मा।
हामी पाउला र जसभित्र परमेश्वरको आत्मा रहनुहुन्छ?
अब एउटा सानो कुरो अब म अलिकति हेरौँ होइन। अब जब जसको हृदयमा, तपाईँहरूको यहाँ मण्डलीमा पनि जसको हृदयमा चाहिँ पवित्र आत्माले बास गरेको छ, पवित्र आत्मा बास गर्नु नै पिता पुत्र पवित्र आत्मा हामीभित्र हुनु, जसरी प्रभु यीशु ख्रीष्टलाई मरेकोबाट बौरी उठाउनेको आत्मा हाम्रो हृदयमा हुन्छ। त्यो हृदयमा छ भने चाहिँ युसुफ जस्तो तपाईँ हामी हुनुपर्छ। अब हामीले त्यो युसुफको कुरो हामी हेर्छौँ होइन। युसुफलाई दाजुभाइहरूले बेची पठाए खालि। अब यो सबैभन्दा त समय धेरै जान्छ। उसले सपना देख्यो युसुफले है। अनि युसुफको त्यो जुन धानको बिटा चाहिँ, गहुँको बिटा चाहिँ त्यो चाहिँ उठ्यो। अनि अरू 11वटा बिटाले चाहिँ उसलाई दण्डवत गरेको दाजुभाइहरूलाई पनि सुनाइदियो। अर्को सपना देख्यो फेरि युसुफले है, घाम जुन र 11वटा ताराले चाहिँ युसुफलाई दण्डवत गरेको। त्यहाँको डाहा गर्न थाल्यो। डाहा चाहिँ यस्तो हुन्छ है, दाजुभाइहरू सबै 11जना दाजुभाइले डाहा गर्नु थाल्यो। डाहा गरेर चाहिँ उसलाई मिद्यानीको हातमा मिश्र देशमा बेची पठायो। पहिला त मार्नुको निम्ति मारौँ पनि भनेको थियो, अनि एउटा सुक्खा खाल्डामा हालिरहे, त्यहाँबाट निकालेर चाहिँ उसलाई बेची पठाए होइन। अनि बेची पठाएपछि अनि पोथिफरको हातमा त्यहाँ बेचिदियो। अनि पोथिफरको हातमा, किनभने युसुफसँग चाहिँ परमेश्वरको आत्मा थियो नि त, होइन? अनि परमेश्वरको आत्मा युसुफभित्र छ भने परमेश्वर साथमा हुनुहुन्छ नि त। उत्पत्ति 39 अध्यायको 2 पदमा
अनि परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो।
परमप्रभु युसुफको साथमा आत्मामा, आत्मा छ नि, परमेश्वरको आत्मा छ। अनि परमेश्वर साथसाथै हुन्छ, जसकोमा पवित्र आत्मा छ नि परमेश्वर साथसाथै हुनुहुन्छ। युसुफको साथमा थियो। अनि के भयो है, अब त्यहाँ सबै हकडक गर्ने, अब सबै उनीहरूले पनि जाँच्दैछ। त्यहाँ जति पोथिफरको परिवारहरूले पनि जाँच्दैछ, सबै जाँच्दैछ। उसलाई दोष आयो, दोष आएर उसलाई झेलखानमा हाल्यो, 2 वर्षसम्म झेलखानमा बस्यो। अनि पछि फरोनलाई चाहिँ यो सपना बताइदिनुको निम्ति चाहिँ युसुफले मात्रै त्यो बताइदियो क्या। अनि त्यो बताइदिइसकेपछि त्यो जेलखानबाट नि निस्किनु भयो। जेलखानबाट निस्किसकेपछि चाहिँ के भन्नुभयो भने नि, अरे योमा त फरोले भन्यो, अरे हेर त, यो त यसको भित्र त यो युसुफको भित्र त नि परमेश्वरको आत्मा पो छ त, आत्मा। साँच्चै उनीहरूले चाहिँ त्यो देख्यो कि अब उनीहरू सपनामा चाहिँ अब 7 वर्ष अनिकाल हुन्छ भनेर देख्यो। अब हामीले 7 वर्षभित्रमा अन्न थुपार्नुपर्छ, त्यो सब कुरो गर्दा त छक्कै पऱ्यो, त परमेश्वरको आत्माले भनेको हो भन्यो। अनि पछि त मिश्रमा सब थुपार्यो। अब सब जग्गामा चाहिँ अनिकाल भयो, तर मिश्रमा मात्रै अन्नको भण्डार थियो। अनि भरे त यसो दाजुभाइहरू अब 2 वर्ष भयो, अब भोकै हुन्छ, खोज्न जाँदाखेरि चाहिँ युसुफलाई चिनेन। अनि उनीहरूको बाटो किन्दै लग्यो, युसुफले चाहिँ चिन्यो। अनि पछि चाहिँ अब साह्रै पर्यो युसुफलाई, गर्दाखेरि चाहिँ परिचय गराइदियो, म युसुफ हो भनेर। हेर्नुहोस् त, भित्र आत्मा छ भने बदलाको भावना गर्ने थियो, बदलाको भावना। यो बदलाको भावना चाहिँ के हो भने नि, पहिला चाहिँ हामी हेर्छौँ नि सुरुमै प्रस्थानको किताब 21 अध्यायको 23, 24, 25 पदमा, कसैले प्राण लियो त्यसलाई पनि मारिहाल्नु, प्राण लिइहाल्नु, कसैले आँखा फुटाइदियो त्यसको आँखा पनि फुटाइदिनु, त्यस्तो थियो, बदलाको भावना थियो। तर युसुफमा चाहिँ बदलाको भावना थिएन। हेर्नुहोस् है, बदलाको भावना छ यहाँ प्रभुको वचनमा। प्रस्थान 21 अध्यायको 23, 24, 25 ठट्टै पढिदिनुहोस् त।
तर कुनै हानि भयो भने तिमीले प्राणको बदलामा प्राण दिनु, आँखाको बदलामा
कुनै हानि भयो भने प्राणको बदलामा प्राण दिनु, आँखा फुटाइदियो आँखा फुटाइदिनु,
आँखाको बदलामा आँखा, दाँतको बदलामा दाँत,
आँखा दाँत झारिदियो त्यसको पनि दाँत झारिदिनु, हात काटिदियो झारिदियो अर्को त्यसको पनि हात काटिदिनु, खुट्टा काटिदियो खुट्टाको बदला खुट्टै काटिदिनु, त्यसले जलाइदियो होइन, त्यहाँ डाम भयो त्यसको जलेको डामै बनाइदिनु,
हातको बदलामा हात, खुट्टाको बदलामा खुट्टा, जलेको डामको बदलामा जलेको डाम, घाउको बदलामा घाउ,
घाउ बनाइदियो भने घाउै बनाइदियो,
कुटाइको बदलामा कुटाइ।
कुटाइको बदलामा कुटाइ। यस्तो थियो त। अब युसुफले यस्तो गरेन होइन। युसुफले त के गर्यो, 45 अध्यायको 3, 4, 5, 6, 7, 8 पदमा चाहिँ है त्यो दाजुभाइहरूलाई हेर्नुहोस् है, आत्मा चाहिँ भित्र छ भने चाहिँ कस्तो काम गर्दो रहेछ। त्यो पोथिफरको स्त्रीसँग व्यभिचार गर्नु त्यहाँ भन्दाखेरि तर ऊ त्यहाँबाट भागेको कुरो हामी त्यहाँ हेर्छौँ। 39 अध्यायको 12 पदमा त्यो छ। अहिले हामी छोड्यौँ किनभने हामी अलिक छोटकरीमा जाँदैछौँ। यो पढिदिनुहोस्।
कुन चाहिँ 45?
हजुर, 45 अध्यायको 3 पददेखि नै पढिदिनुहोस्।
अनि युसुफले आफ्ना दाजुभाइहरूलाई भने,
युसुफले आफ्नो दाजुभाइहरूलाई भने, म युसुफ हुँ,
म युसुफ हुँ, के मेरो बुबा अझै जीवित हुनुहुन्छ?
अरे अझै बाबुहरू पनि जीवित हुनुहुन्छ।
तब उनका दाजुभाइहरूले उनलाई जवाब दिन सकेनन्,
दाजुभाइले जवाब दिन सकेन, छक्कै पर्यो।
किनकि उनीहरू उनको उपस्थितिमा
उनको उपस्थितिमा, युसुफको उपस्थितिमा घबरायो।
घबराएका थिए।
अबै हाम्रो कान्छा हामीले त मारौँ भनेको थियो, बेचेर पठाएको भाइ पो रहेछ भनेर। अनि
अनि युसुफले आफ्नो दाजुभाइहरूलाई भने, म तिमीहरूलाई बिन्ती गर्दछु,
दाजुभाइलाई भने कस्तो राम्रो कुरो, हाम्रो हृदयमा चाहिँ आत्मा परमेश्वरको आत्मा, पवित्र आत्माले बास गरेको छ भने चाहिँ बदलाको भावना लिएन, तर के गरेछ?
मेरो नजिक आऊ।
मेरो नजिक आऊ।
अनि उनीहरू नजिक आए।
नजिक आयो, युसुफको अगाडि आयो, सब 11 जना दाजु, 11 जना त आइपुगे, 11 जना दाजुभाइहरू।
तब उनले भने,
उनले भने,
म तिमीहरूको भाइ युसुफ हुँ,
म तिमीहरूको भाइ युसुफ हुँ,
जसलाई तिमीहरूले मिश्रमा बेची पठाएका थियौ।
ए तपाईँहरूले चाहिँ मलाई मिश्रमा बेची पठाएको थियो भनेर बदला भन्नु, फेरि बेची नै पठाएन उनीहरूलाई, त्यहाँ पक्रेर बेचेर पठाएन, अर्को देश पठाएन। अनि
अनि तिमीहरूले मलाई यहाँ बेची पठाएको विषयमा अब शोकित नहौ, न त आफूसँग क्रोधित नै हौ, किनकि परमेश्वरले प्राणको रक्षा गर्नका निम्ति मलाई तिमीहरूको अघि पठाउनु भयो।
तिनीहरूले मलाई यहाँ बेची पठाएको विषयमा शोकित नहो, क्रोधित नै हो, परमेश्वरले प्राणको रक्षा गर्नको निम्ति तिमीहरूको अघि परमेश्वरले पठाउनु भयो, तपाईँले पठाएको होइन, बेची पठाएको होइन, त्यो त परमेश्वरले पठाएको हो। किनभने हाम्रो परिवारहरूको सबको प्राणको रक्षाको निम्ति चाहिँ भनेर क्या। अनि पढ्दै जानुहोस् त,
किनकि यी 2 वर्षदेखि
2 वर्षदेखि अनिकाल परेको छ, 5-7 वर्षको अनिकाल चाहिँ।
यस देशमा अनिकाल परेको छ अनि अझै 5 वर्ष बाँकी
अब यता पढ्दै नजाउँ है। अब युसुफले है त्यो बदलाको भावना लिएन। अब इजरायल भनौँ, याकुब भनौँ, याकुबको अर्को नाम चाहिँ इजरायल हो नि त, नयाँ नाम होइन, आत्मिक नाम। जब ऊ मर्यो, मरेपछि यो दाजुभाइहरूकोमा चाहिँ भन्छ, ला अब बाबु त मर्यो, अब चाहिँ यसले चाहिँ हामीले पहिला खराब गरेको थियौँ, अब हामीलाई नि यसले चाहिँ खराबै गर्छ भनेर चाहिँ त्यहाँ युसुफकोमा गएको। अब हामीले यो सबै हेरिरहनु भन्दा चाहिँ बाइबलमा पढेरै सुनेको चाहिँ राम्रो होला। 50 अध्यायको उत्पत्ति 50 अध्यायको 19 र 20 पदलाई मात्रै पढिदिनुहोस् न। यो चाहिँ ध्यान दिनुपर्छ। हामीले जति वचन हेर्छौँ नि त्यो चाहिँ याद गर्नुपर्छ। किनभने मेरो आमाले सिकाएको थिए, उहाँले त केही पढ्नु पनि थिएन, उहाँले त नि फेरि क्लासमा नि वचनहरू सब भन्नुहुन्थ्यो। अब फेरि त्यो वचन मात्रै होइन, त्यो वचनको इतिहासहरू पनि बताउनुहुन्थ्यो। तर काला अक्षर भैँसी बराबर त्यो बाइबल चाहिँ अगाडि चाहिँ खोलेर राख्नुहुन्थ्यो। अनि हामी चाहिँ बाइबल बोकेको छौँ अनि हामीले पढ्न सकेको छैनौँ, जान्दैनौँ भने पनि खोलेर राख्नुपर्छ। यो कुरो चाहिँ परमेश्वरको त्यो वचनले चाहिँ यो खोलेर राख्यौँ भने चाहिँ यो चाहिँ मलाई दिएको वचन हो प्रभुले भनेर भन्नुपर्छ। अनि 19 र 20 पद पढिदिनुहोस् त।
अनि युसुफले उनीहरूलाई भने, नडराऊ, किनभने के म परमेश्वरको स्थानमा छु र?
उनीहरूलाई भने, नडराऊ, म परमेश्वरको स्थानमा छु र
तर तिमीहरूले चाहिँ मेरो विरोधमा खराबी गर्ने विचार गर्यौ,
तिमीहरू चाहिँ तिमीहरूले चाहिँ मलाई नि खराबी गर्ने विचार गर्न मार्नु खोज्यौ, त्यो खाल्डामा पनि हाल्यौ, अनि फेरि उता मिश्र देशमा बेची पनि पठायो, मलाई खराबी गर्न पठायो नि त, तर खराबीको बदलामा खराबी गरेन है। अनि
तर यसैमा परमेश्वरले भलाइ गर्ने
भलाइ गर्ने हेर्नुहोस् है।
विचार गर्नुभयो।
यसै कारण एउटा कुरा अलिकति मात्रै हेरौँ न है, कस्तो अचम्मको कुरो नि, कसैलाई खराबीको बदलामा खराबी नगर, खराबीको बदलामा हामीले के गर्नुपर्छ? भलाइ गर्नुपर्छ। पहिला थेसलोनिकीको किताब 5 अध्यायको 15 पद पढिदिनुहोस् त। यो चाहिँ याद गर्नुपर्छ, युसुफ जस्तो तपाईँ हामी हुनुपर्छ, जसको हृदयमा चाहिँ प्रभुको आत्मा, परमेश्वरको आत्मा हाम्रो हृदयमा बसेको हुन्छ, ख्रीष्ट हाम्रो हृदयमा बसेको हुन्छ, पवित्र आत्मा हाम्रो हृदयमा बसेको हुन्छ। युसुफ जस्तो हुनुपर्छ। अनि पढिदिनुहोस् त।
होसियार, कसैले कसैलाई
होसियार, कसैले कसैलाई खराबीको बदलामा खराबी नगरोस्, आपसमा सबै मानिसहरूसँग सधैँ भलाइ गर।
खराबीको बदलामा खराबी नगरोस्, तर आपसमा साथै सबै मानिसहरूसँग सधैँ भलाइ गर।
हेर्नुहोस् त, अब युसुफले यो गरेन। हामी चाहिँ अनाज्ञाकारी छौँ, कसैले नराम्रो भन्यो भने त्यसलाई हेट गरिहाल्छौँ। अब भन्नेले भनिरहोस्, साह्रै म त सोध्दिनँ पनि भयो, के भनेछ हौ फलानाले हो मलाई हो भन्ने भनिरहोस्। आफ्नो हृदय चाहिँ प्रभुले देखाउनुपर्छ। यहाँ प्रभुले छाप लागेको हुनुपर्छ, पवित्र आत्माले बास गरेको हुनुपर्छ, युसुफ जस्तो हुनुपर्छ है, खराबी गर्नु हुँदैन। अब यो पनि धेरै कुरोहरू छ, अलिकति हेरिहालौँ न। अब हामीले नि अब यो खराबीको कुराहरू गऱ्यौँ, अझै हामीले पहिला पनि हेरिराखेको थियौँ हौ।
पहिला पत्रुसको किताब 3 अध्यायको 9 पद पढिदिनुहोस् त। तपाईँ हामीले अब कसरी गर्नुपर्ने छ?
खराबीको बदलामा
अब कसैले खराबी गर्यो भने खराबीको बदलामा खराबी नगर।
खराबी नगर, अथवा गालीको बदलामा
कसैले गाली दियो, गालीको बदलामा गाली नदिनुहोस्,
गाली नदेऊ, तर उल्टो आशिष देऊ।
उल्टो आशिष।
यो जानेर कि तिमीहरू आशिषका हकदार हुनलाई
यो जानेर कि आशिषको हकदार हुनलाई, आज हामीलाई आशिषको हकदार हुनलाई बनाउनु, उत्पत्ति हुनुभन्दा पहिला नै हामीलाई चुन्नुभएको त आशिषको हकदार बनाउनुको निम्ति हो।
बोलाइएका छौ।
अब यो हकदारको विषयमा धेरै कुराहरू छ है। एउटा स्तुति छ नि है, तपाईँलाई थाहा छ होला, खराबीको बदलामा खराबी नगर्ने, गालीको साटो फेर्न अघि नसर्ने, खराबीको बदलामा खराबी नगर्ने, गालीको साटो फेर्न अघि नसर्ने, बरु उल्टो आशिषमै छ बोली वचन, कस्तो अचम्मको परमेश्वरको जन, बरु उल्टो आशिषमै छ बोली वचन, कस्तो अचम्मको परमेश्वरको जन, हे जन आशिषी जन, रगतले धोएका जन, हे जन आशिषी जन, रगतले धोएका जन। हेर्नुहोस् त, तपाईँ हामी रगतले धोएको जन, हाम्रो हृदयमा पवित्र आत्माले बास गरेको छ भने हामी पनि त्यस्तै प्रकारको हुनुपर्छ। हामीलाई के भन्नुपर्छ है, हामी अन्य जातिलाई चाहिँ मनपर्ने मान्छेलाई चाहिँ एकदम भलाइको काम गर्छौँ हो। अनि प्रभुको वचन चाहिँ यसो हुन्छ, तर हामी खास गरिकन सबभन्दा पहिला चाहिँ विश्वासीको घरानाप्रति भलाइको काम गर। गलातीको किताब 6 अध्यायको 9 र 10 पद पढिदिनुहोस् त।
अनि हामी भलाइ गर्न नथाकौँ, किनकि हरेस खाएनौँ भने हामी ठिक समयमा कटनी गर्नेछौँ।
अनि भलाइ गर्न नथाकौँ, हरेस खाएन भने हामी ठिक समयमा, हेर्नुहोस् त, ठिक समयमा। अनि 10 पद, यसकारण मौका हुन्छ है प्रियहरू, मौका हुँदा नै
यसकारण हामीसँग मौका हुँदा नै सबैका लागि भलाइको काम गरौँ, विशेष गरेर
सबैका लागि भलाइको काम गरौँ, विशेष गरिकन विश्वासका घरानाप्रति, विश्वासको घरानाप्रति भलाइको काम गर्नुपर्छ।
विश्वासका घरानाकाहरूका लागि गरौँ।
कसैले नराम्रो भनोस्, त्यसलाई राम्रै गएर सम्झाउनुपर्छ। जति सक्दो चाहिँ हामी चाहिँ मेलमिलापको कुरो गर्नु पर्यो नि त। मध्यस्थ त मान्छे र परमेश्वरको बिचमा मध्यस्थ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ नि त। हामीलाई त परमेश्वर कहाँ, पिता कहाँ जाने बाटो देखाउनु भयो, देखाउने बाटो देखाउने त प्रभु येशू ख्रीष्ट हुनुहुन्छ नि त। यसै कारण आज अब तपाईँहरूले भलाइ गर्नुपर्छ। ए त्यसले त कति भलाइ गर्नु, अस्ति गरेको त्यत्रो, होस् है, अब होइन, अब भलाइ गर्नुपर्ने चाहिँ गरेन, छिमेकीको छ, विश्वासी नै छ, गरेन नि, त्यो चाहिँ के हो? पाप हो भनेको। पाप। भलाइ गर्नु जान्दछ, गर्दैन, त्यो पाप हो। याकुबको किताब 4:17 पद पढिदिनुहोस् त, प्रभुको वचनले बताउँदछ अब पाप चाहिँ कस्तो कस्तो रहेछ।
यसकारण जसले भलाइ गर्न जान्दछ
यसकारण जसले भलाइ गर्न जान्दछ गर्दैन,
तर गर्दैन, त्यसका निम्ति यो पाप हो।
त्यसको निम्ति यो पाप। हेर्नुहोस् है, पाप कहाँ कहाँ रहेछ त? पक्षपात गर्नु पनि पाप हो, शङ्का गर्नु पनि पाप हो, धेरै छ। अब यता गयो भने त समय नहुने रहेछ। हाम्रो पाठमा फर्केर आऊ है। यो उत्पत्ति 50 अध्यायको 20 पद पढिदिनुहोस्। अब 19 पद त अहिले हामीले हेरिहाल्यौँ। यहाँ युसुफले के गर्यो? खराबीको बदलामा खराबी गरेन, भलाइ गर्थ्यो। अनि कस्तो हुन्छ, बाबु मरिसकेर पनि कस्तो हुन्छ? 50को 20 पद पढिदिनुहोस् त।
तर तिमीहरू तिमीहरूले चाहिँ
तिमीहरू
तिमीहरूले चाहिँ
मेरो विरोधमा खराब गर्ने विचार गर्यौ, तर यसैमा परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो।
खराब गर्ने विचार गर्यो, यसैमा परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो।
आज भइरहेको कुरा पुरा गर्नलाई, अर्थात् धेरै मानिसहरूको प्राण बचाउनलाई।
आज भइरहेको कुरा पुरा गर्नलाई, अर्थात् धेरै मानिसको प्राण बचाउनलाई आज हामीले आत्माद्वारा हृदयमा आत्मिक छौँ भने युसुफको स्वभावमा आउनुपर्छ, ख्रीष्टको स्वभावमा आउनुपर्छ। यो चाहिँ पवित्र आत्माले हामीलाई सिकाउँदै लान्छ। अब यो कुरो हेर्दै गयो भने त धेरै कुरा छ, प्रभुको इच्छा भयो भने पछि हामी हेर्दै जान्छौँ, होइन? अघि हामीले त्यो बालमको कुरो पनि हामीले पढेको थियौँ, बालममाथि पनि त आएको थियो नि त। बालमले त अघि हामीले पढ्दै थियौँ 25 अध्यायको 1 पदमा, त्यहाँ त व्यभिचार गर्न पो सिकायो है। अब यी शिक्षाहरू चाहिँ यस्तो यस्तो हुन्छ, सब मण्डली एउटै शिक्षा हुँदैन, खाँटी शिक्षा हुँदैन। यसै कारण तपाईँ हामी कस्तो हुनुपर्छ भनेपछि नि खाँटी शिक्षा नतान्ने, हामी चाहिँ त्यो माथिबाट मात्रै आएको परमेश्वरको आत्मा छ, काम गर्छ, त्यहाँदेखिको चाहिँ फेरि बेलुकी जस्ताको तस्तै, अनि परमेश्वरको आत्मा हटेर गएको हुन्छ। मण्डलीमा आउँछ त्यस्तै नै हो हल्ला नै हुन्छ। यहाँ शान्ति छ, केही छैन। उपासना गर्नुको निम्ति परमेश्वरको वचन सुनेर मैले कसरी उपासना गर्नुपर्छ यसको निम्ति मात्र हामी तयार भएर यहाँ रहेका छौँ। यसै कारण आज धेरै नै यहाँ कुरो छ। अनि बालामले लास्टको कुरो चाहिँ के गरेछ भन्दाखेरि चाहिँ यो प्रकाशित वाक्यको किताब 2 अध्यायको 14 पद हेर्नुहोस् है, व्यभिचार गर्न पो सिकाएछ, त्यो श्राप त दिएन त्यो बालामले, तर त्यहाँ त के को गर्यो, व्यभिचार। अनि मूर्तिलाई चढाएको खानाहरू, प्रसादहरूको खाना लगायो। हेर्नुहोस् त आज तपाईँ हामी कस्तो छौँ, कस कसको शिक्षामा हिँड्दैछौँ? हामी युसुफको शिक्षामा छौँ कि बालामको शिक्षामा छौँ कि हामी त्यो सिम्सोनको शिक्षामा छौँ कि? यो कुरो चाहिँ हामीले हेर्नुपर्छ। पढिदिनुहोस् त।
तर तिम्रो विरोधमा मेरो केही कुराहरू छन्,
तिम्रो विरोधमा आज मण्डलीलाई भन्नुहुँदैछ, रिहोबोतको मण्डलीलाई, मलाई, हामीलाई, या भेला भएकाहरूलाई भन्नुहुँदैछ, तिम्रो विरोधमा मेरो केही कुरा छ।
किनकि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू छन्,
तिमी कहाँ बालामको शिक्षा मानेका छन्।
जुन बालामले बालाकलाई
बालामले बालकलाई
इजरायलीहरूको सामु ठेस लाग्ने कारण राख्न,
इजरायलको सामने ठेस लाग्ने कुरा पो राखिदियो, अर्थात्
अर्थात् मूर्तिहरूलाई चढाएका चिजहरू खान
मूर्तिलाई चढाएको चिजहरू खान,
र व्यभिचार गर्न सिकाए।
व्यभिचार गर्न सिकाए। हेर्नुहोस् त, यो कुरोहरू चाहिँ प्रभुको वचन यो विषयमा हामीले हेर्दै गयौँ भने यसको हाँगा धेरै फिजेर जान्छ र त्यतापट्टि गयौँ भने अब यहाँले 12 बजेर 15 मिनट भन्नुभएको छ, अब बेसी छैन। अब यो भित्रमा अब 12 त बज्नै आँटिहाल्यो, त्यो कारणले हामी यता जान्नौँ न। यसै कारण आज हामीले चाहिँ शिक्षा चाहिँ नि कस्तो छ, सबै झुलो म त चाखेर आएको, सबै मण्डलीमा गएको, यहाँ बाइबल त हो, अर्को मण्डलीमा त्यहाँ पनि गएकै हो, अर्को मण्डलीमा त्यहाँ गएको हो, तर क्याथोलिकमा चाहिँ गएन है। मूर्ति पूजा देखि भाग भनेको छ नि, होइन? मूर्ति पूजादेखि भाग कहाँनिर लेखेको छ? पहिला कोरिन्थी 10 अध्यायको 14 पद। त्यहाँ कहाँ त्यहाँ सहभागी हुन जानु, सहभागी हुन जानु, भाग्नुपर्छ त। पहिला कोरिन्थी 10 अध्यायको 14 पद।
यसकारण मेरा प्रियहरू हो,
यसकारण मेरा प्रियहरू,
मूर्ति पूजादेखि भागा।
मूर्ति पूजादेखि भाग भनेको चाहिँ नि त्यो मूर्ति देख्दा चाहिँ अहिले के उयो बजारतिर हुन्छ त्यो, त्यहाँदेखि भाग्नु भनेको हो होइन प्रियहरू। मूर्ति पूजा चाहिँ के हो? कलस्सीको किताब 3 अध्यायको 5 पद पढिदिनुहोस् त। आफ्नो अङ्गलाई के गर्नुपर्छ? अधीनतामा राख्नुपर्छ। अनि के रहेछ पढिदिइहाल्नुहोस् त।
यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार,
यसकारण हाम्रो अङ्गहरूलाई मार्नुपर्छ, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभ।
व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जुन चाहिँ मूर्ति पूजा हो।
यो चाहिँ के रहेछ? जुन चाहिँ मूर्ति पूजा, त्यो रहेछ आत्मिक मूर्ति पूजा। हामीदेखि मूर्ति पूजा त्यो माथि आएको आत्माले गरेको काम मात्रै होइन, हाम्रो हृदयमा मूर्ति पूजा त हाम्रो भित्रै पो रहेछ, हृदयमा।
यो हृदयको मूर्ति पूजाहरू चाहिँ हटाउनुपर्छ। अनि आज यो मूर्ति पूजा हटाउनुको, हृदय मूर्ति पूजा हटाउनुको निम्ति हामीले पश्चाताप गर्नुपर्छ भनेर इजिकलको किताब 14 अध्यायको 6 पदलाई मात्रै पढिदिनुहोस् त।
यसकारण इजरायलको घरानालाई भन,
यसकारण इजरायलको घरानालाई भन भने चाहिँ विश्वासीहरूलाई भन,
प्रभु यहोवा यसो भन्नुहुन्छ, पश्चाताप गर र आफ्नो मूर्तिहरूबाट
प्रभु यहोवा यसो भन्नुहुन्छ, पश्चाताप गर, आफ्नो मूर्तिहरूबाट आफूलाई फर्काऊ,
आफूलाई फर्काऊ अनि आफ्ना सबै घृणित वस्तुहरूबाट
घृणित वस्तुहरूबाट
आफ्ना अनुहारहरू फर्काऊ।
अनुहार पनि सब फर्काऊ। यो कुरो चाहिँ आज हामीले पश्चाताप गर्नुपर्ने कुराहरू प्रभुको वचनले यो हामीलाई बताएको छ। अब 15 मिनट मात्रै बाँकी छ, यहाँ हेर्नुपर्ने हामी धेरै थियो है। अब यहाँ हामीले चाहिँ के हेर्दैछौँ भने चाहिँ प्रकाशित वाक्य 3 अध्यायको उहाँसँग परमेश्वरका 7 आत्माहरू भनेर आत्माहरू विषयमा जाँदैछौँ। यो आत्माहरू टुङ्गिएको छैन, अझै पनि नयाँ नियममा गएर हामीले हेर्नुपर्छ है। अनि यहाँ भन्नुभएको छ र 7 ताराहरू छन्। 7 ताराहरू भनेको चाहिँ त्यो यो एफिससको मण्डलीमा यो के भन्छ 7वटा मण्डली र 7 तारालाई चाहिँ प्रभुको वचनले चाहिँ के बताएको छ, त्यो मण्डलीको दूतहरूलाई, अगुवाहरूलाई बताएको छ। यहाँ सुन्नुहोस् है, यो पनि बुझिराख्नुपर्ने कुराहरू। प्रकाशित वाक्यको किताब 1 अध्यायको 20 पद पढिदिनुहोस् त।
तिमीले मेरा दाहिने हातमा देखेका यी सातवटा ताराहरू
तिमीले दाहिने हातमा देखेका, दाहिने हातमा देखेका यो 7वटा ताराहरू चाहिँ के रहेछ बुझ्नुहोस् है।
र यी सातवटा सुनका सामदानहरूको रहस्य।
यो 7वटा सामदानको र 7 तारा र 7वटा सामदानको रहस्य चाहिँ के हो?
यी सातवटा ताराहरू सातवटा मण्डलीहरूका दूतहरू हुन्
यी 7वटा ताराहरू मण्डलीको अगुवाहरू हुन्, दूतहरू।
र तिमीले देखेका यी सातवटा सामदानहरू
त्यो सामदानहरू चाहिँ
सातवटा मण्डलीहरू हुन्।
सातवटा मण्डली, सातवटा मण्डलीको बिचमा त्यहाँ दिएको छ। त्यहाँ सातवटा मण्डलीको नामहरू दिएको छ नि। एफिससको मण्डली, स्मुर्नाको मण्डली, पर्गामसको मण्डली, थियातिराको मण्डली, सार्डिसको मण्डली, फिलाडेल्फियाको मण्डली, लाउडेसको सातवटा मण्डली। सातवटा मण्डलीमा नि दुईवटा मात्रै है, स्मुर्ना मण्डली मात्रै दोषरहितको, अनि फिलाडेल्फिया मण्डली चाहिँ भाइ भाइको प्रेम भएको विश्वासयोग्य मण्डली, दुईवटा मात्रै। पाँचवटा चाहिँ एकदमै ठिक थिएन नि। तर प्रभुले त्यो पाँचवटा मण्डलीबाट चाहिँ यता थियाटिरा र के अरे यता फिलाडेल्फिया र स्मुर्नामा जानु भन्नु भएन। यो चाहिँ के भनेको, त्यो सातवटा सामदान र सातवटा तारा चाहिँ परमेश्वरले दाहिने हातमा राख्नु भएको चाहिँ के हो भने चाहिँ नि, तिमीहरू एकतामा, प्रेममा रहनु, विश्वासमा रहनु, यो कुरो चाहिँ बताएको हो। 2 अध्यायको 1 पद पढिदिनुहोस् त, बुझ्नुपर्ने कुरा है। हामीले प्रार्थना गर्दा के भन्छौँ? तपाईँ बडे बडे सातवटा तारा दाहिने हातमा राख्ने। अरे त्यो पुच्छर भएकोले पहाड बोकेर गएको जस्तो हो, हामीले देखाउने कुराहरू हो। हामी त आत्माको कुरा हो, त्यो होइन। तपाईँ हामी सबै एक हुनुपर्छ, एकतामा हुनुपर्छ, एउटै प्रेममा हुनुपर्छ भन्ने कुरोहरू यहाँ बताएको छ। पढिदिनुहोस् त। हजुर, इफिससमा भएका मण्डलीको दूतलाई लेख, उहाँ जसले सातवटा ताराहरू, त्यो सातवटा चाहिँ ताराहरू चाहिँ कसलाई लिएको रहेछ?
इफिससमा भएको मण्डलीका दूतलाई लेख, उहाँ जसले सातवटा ताराहरू आफ्नो दाहिने हातमा लिनुभएको छ,
सातवटा ती सही ढङ्गमा चलाउने मण्डली होस् न नचलाउने मण्डली, सबैलाई एक सूत्रमा राखेको है, एक सूत्रमा राखेको। त्यो चाहिँ दाहिने सामर्थ्य तारा बोक्ने होइन, त्यो पुच्छर भएकोले त्यो पहाड बोकेर गएको जस्तो बाहिर देखाउने होइन। हामी चाहिँ आत्माको नि त भित्रको कुरा देखाउने नि त हो, होइन? भित्रको मूर्ति देखाउने कुराहरू हो नि त हो, बाहिरको देखाउने कुराहरू होइन नि त। सातवटा मण्डलीलाई चाहिँ एक सूत्रमा भन्नु, तिमीहरू सबै परमेश्वरको वचन मुताबिक है, उहाँ म आत्मामा छु, म सत्यतामा छु, पवित्रतामा छु, तिमीहरू पनि यसरी हुनु भनेको त सात ताराहरू। अनि
जो सातवटा सुनका सामदानहरूको बिचमा हेर्नुहुन्छ,
जुन सुनको सामदानहरू छ त्यो चाहिँ पढिदिनुहोस् त, त्यो चाहिँ के हो?
बिचमा उहाँ नै यी कुराहरू भन्नुहुन्छ।
फेरि भनिदिनुहोस् त, त्यो सातवटा सामदान चाहिँ त्यो चाहिँ मण्डलीहरू हुनु हो। त्यो पढिदिनुहोस् त।
एफिससमा भएको मण्डलीका दूतलाई लेख।
दूतलाई लेख, उहाँ
उहाँ जसले सातवटा ताराहरू आफ्नो दाहिने हातमा लिनुभएको छ, जो सातवटा सुनका सामदानहरूको बिचमा हिँड्नुहुन्छ,
सातवटा ताराहरू दाहिने हातमा लिनुभएको छ, सुनको सातवटा सामदानको बिचमा हिँड्नुहुन्छ। यो चाहिँ मण्डली हो, रिहोबोत मण्डली हो।
उहाँ नै
अरू अरू मण्डलीमा पनि प्रभु यसरी सबै मण्डलीमा आज सेवकाई हुँदैछ। प्रभुको आत्मा हो, जहाँ पनि प्रभुको आत्मा त्यहाँ उपस्थिति छ। यो कुरो चाहिँ हामीले जान्नुपर्छ। त्यो चाहिँ देखाएको होइन, तर आत्मामा हामी तपाईँ हामी चाहिँ एकता। यो मेच किन राखियो? मेच पनि यही कुरो त बताउँछ। एउटै रोटीबाट भने तब हामी एउटै हो नि त हो। एउटा प्रेम बताउँछ यसले हामीलाई। यसले के बताउँछ? एकता बताउँछ। मण्डलीले भनेको कुरो मान्नुपर्ने कुराहरू हो होइन? हामी हेर्छौँ क्या धेरै नै मण्डलीले घरको अगुवाले भनेको कुरो पनि ठक ठक ठक, नराम्रो कुरोमा होइन, राम्रो कुरोमा, भलाइको कुरोमा, यो सब हामी राख्नुपर्छ। हेर्नुहोस्, अब यसरी नै हामीले यसरी हेर्दै गयौँ भने धेरै कुराहरू छ। अब यहाँ सार्डिसको मण्डली चाहिँ के रहेछ भने नि, उनीहरू चाहिँ मरेको रहेछ क्या। अब 3 अध्यायको 1 पदमै हामी फर्केर आउँ, म पढिदिन्छु। जससँग परमेश्वरका 7 आत्माहरू र 7 ताराहरू छन्, उनीहरूले यो कुरा भन्छन्। आज 7 आत्माको विषयमा हामीले हेऱ्यौँ पनि, अलिकति थोरै भए पनि, अनि 7 ताराको विषयमा पनि हामीले हेऱ्यौँ। अब प्रभुले यो कुरा भन्नुहुन्छ, तिम्रो कामहरू म जान्दछु, तपाईँ हामीहरूको कामहरू जान्नुहुन्छ। तिमी जीवित छौ भन्छौ, म त विश्वासी हुँ भन्छ। कहाँको? रिहोबोतको भन्छौँ, हामी त एल्शदाईको भन्छौँ। के भन्छ? नाम तिमीको कामहरू जान्दछु, तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ। हामी विश्वासी छौँ, जीवित परमेश्वरले विश्वास गरेको भन्छौँ, नाम मात्रै छ अरे। छ, तर तिमी मरेका छौ। आज हामी मरिरहेका छौँ, मरेको जस्तो। किनभने सुखविलासको कुराहरूमा मात्रै छ हामीलाई, संसारको कुराहरू मात्रै। आज सुखविलास र संसारको कुराहरू मात्रै। आज प्रभुको दिन हो, उपासना गर्ने दिन हो। आज हामीले यो बिर्सेर चाहिँ हामीले सुख चैनको लागि मात्रै क्या, जसले चाहिँ सुख विलासमा जीवन बिताउँछ नि, त्यो चाहिँ जिउँदै मरेको अरे। हामीले जिउँदै मरेको लासहरू नि। पहिला तिमोथी 5 अध्यायको 6 पद पढिदिनुहोस् त।
तर जो सुख विलासमा जिउँछे
तर जो सुख विलासमा जिउँछे ऊ चाहिँ
ऊ चाहिँ जिउँदै मरेकी हो।
जिउँदै मरे। सुख विलास मात्रै खोज्ने रहनुहुन्छ। प्रभुको सङ्गति आज त हप्ताको पहिलो दिन, प्रभुलाई उपासना चढाउनु आउनुपर्ने होइन, छैन। पहिला जस्तो विश्राम दिन होइन। हाम्रो विश्राम दिनको त प्रभु हुनुभयो, हामी विश्राम दिन मनाउन आएको होइनौँ। हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ विश्राम दिनको प्रभु हुनुहुन्छ। मत्ती 12 अध्यायको 8 पद। अब विश्राम दिन मान्नुहुन्न कि प्रभुलाई मान्नुहुन्न? दुईटा कुरो पो छ, पढिदिनुहोस् त।
किनकि मानिसका पुत्र,
किनकि मत्ती 12 अध्यायको 8 पद, मानिसको पुत्र
हजुर, किनकि विश्राम दिनका पनि प्रभु हुन्।
विश्राम दिनको प्रभु। अब विश्राम दिन मान्नुहुने कि प्रभुलाई मान्नुहुने? हामीलाई प्रभुलाई उपासना चढाउन हामी आएका छौँ। यो उपासना चाहिँ सदा सर्वदाको निम्ति। हामी यस पृथ्वी तलमा 80 90 100 वर्ष बाँचे तापनि यो शरीर त्यहाँसम्म मात्रै हो। यो अरू चाहिँ काम यो उपासना गर्ने चाहिँ मरेपछि पनि फेरि स्वर्गमा उपासना कन्टिन्यू भइरहेको हुन्छ, उपासना चढाइरहने कुरो हुन्छ सदा सर्वदाको निम्ति। यो चाहिँ अनन्त जीवनको कामहरू हो। हामीले हेर्नुपर्ने धेरै छ, तर हामीले आज हेर्न सकेको छैनौँ। यसै कारण आज प्रभुको वचनले बताउँछ नि, अब हामीलाई विश्राम दिन होइन, प्रभुको दिन। प्रभुको दिन चाहिँ हामी पापीहरूको निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। बौरी उठेको हप्ताको पहिलो दिन मात्रै मान्छौँ। हप्तामा 7 दिन हुन्छ, 7 दिनको पहिलो दिन 6 दिनसम्म हामी काम गर्नुपर्छ भने आज त्यो काम गर्नको निम्ति हप्ताको एक दिन पहिलो दिनमा चाहिँ हामी उपस्थित हुनुपर्छ।
अब त्यहाँ मरियम मग्दलिनीहरू हप्ताको पहिलो दिन प्रभु बौरी उठ्नु हुँदाखेरि चाहिँ गएको हुन्छ। त्यो चाहिँ हप्ताको पहिलो दिन। यूहन्ना 20 अध्यायको 1 पद पढिदिनुहोस् त।
तर हप्ताको पहिलो दिनमा
हप्ताको पहिलो दिनमा बिहानै अँधेरो छँदै मरियम मग्दलिनी चिहानमा आइन्,
बिहानै अँधेरो छँदै मरियम मग्दलिनी त्यस चिहानमा आइन् र त्यस चिहानबाट ढुङ्गा हटाइएको देखिन्।
चिहानबाट ढुङ्गा हटाएको थियो, किनभने चाहिँ प्रभु बौरी उठेको थियो। अनि हप्ताको पहिलो दिन हो। आज हामीले यहाँ हप्ताको पहिलो दिन चाहिँ प्रभुलाई उपासना गर्नु आउनुपर्छ, किनभने प्रभु यीशु ख्रीष्ट आफैमा धेरै कुराहरू थियो। आज पवित्र आत्माको विषयमा हामी त्यहाँ भन्न सकेनौँ, कति नै बुझ्नुपर्ने कुराहरू धेरै धेरै नै छ। यो कुराहरू अझै मैले यता छोटकरीमा हामी आइहाल्यौँ होइन। यहोशूमाथि पनि आत्मा आएन, यहोशूभित्र नै आत्मा आएको कुराहरू यहाँबाट पनि धेरै हामी शिक्षा पाउँछौँ है। यहाँ गन्तीको किताब 27:18 पद अलिकति अघि हामीले छोडेको थियौँ, त्यसलाई पनि पढिराख्नुहोस्। यहाँ आत्मा चाहिँ यहोशूको भित्र आएको, अघि युसुफको भित्र पनि थियो, अरूको चाहिँ सब माथि मात्रै थियो।
अनि परमप्रभुले मोशालाई भन्नुभयो, नुनको छोरा यहोशूलाई ल्याऊ, त्यो मानिस जसभित्र आत्मा हुनुहुन्छ।
यहोशूलाई ल्याऊ, त्यो मानिस जसभित्र चाहिँ परमेश्वरको आत्मा। तपाईँ आज हामी चाहिँ अब प्रभुको उपासना हुनुको निम्ति हाम्रो आत्माद्वारा उपासना गर्नुपर्छ। यो कुरो कतिले उपासना गर्दा गर्दै अर्कोले सुरु गरिदिइहाल्यो, ए त्योभन्दा मैले म गर्छु, म अझै ठुलो स्वरले गर्छु भने सुन्नु साथ आफूले छपक्कै बस्यो, अर्कोलाई चान्स दियो भने जो चुपो लागेर बस्यो नि उसले बेसी आशिष पाउँछ। हामी कम्पिटिसन हुन्छ नि, ठक्कै कहीँ सुन्यो ठक्कै म आफूले जितेर मैले सक्नु आँटे म गरिहाल्छु, सक्नु आँटेको होस् हो, तर सुन्यो ठक्कै त्यो आशिष पाउँछ। यसै कारण आज तपाईँ हामी कुन प्रकारले चाहिँ प्रभुलाई उपासना गर्दैछौँ? के माथिबाट मात्रै आत्मा आएको छ अनि हामी यहाँ प्रभुलाई उपासना गर्न आएका छौँ? यशैया भविष्यवक्ताले भन्छ यिनीहरूले त क्या जतिले उपासना गर्दैछ नि ओठले मात्रै उपासना गर्दैछ अरे। यशैया किताब 29:13 पद पढिदिनुहोस् त।
यसै कारण प्रभुले भन्नुभयो, यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्नो ओठहरूले मलाई आदर गर्छ,
यसै कारण प्रभुले भन्नुभयो मुखले चाहिँ नजिकमा आउँछन्, ओठहरूले मात्रै मलाई आदर गर्छन्, आफ्नो हृदय टाढा हटाएका छन्।
तर तिनीहरूले आफ्नो हृदय मदेखि टाढा हटाएका छन्। अनि म प्रतिको तिनीहरूको डर चाहिँ मानिसहरूको धर्म शिक्षाले सिकाएको मात्र हो।
धर्म शिक्षाले सिकाएको मात्रै माथिबाट पवित्र आत्माले बास गर्यो, कुन कुन बास गर्यो, त्यहाँदेखि जस्ताको तस्तै हुनु होइन रहेछ। यसै कारण आज प्रभुको वचनले भन्छ कि मर्कुसको किताब 7 अध्यायको 6, 7 र 8 पद पढिदिनुहोस् त। यही यशैयाले भनेको कुरो नै दोहोऱ्याएर आज मण्डलीलाई भन्नुहुँदैछ कसरी चाहिँ उपासना गर्नुहुन्छ।
तर उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, यशायाले तिमी कपटीहरूको विषयमा
जवाब दिएर तिनीहरूलाई भन्नुभयो, यसैले तिनीहरू कप्टीहरूको शास्त्री फरिसीको विषयमा
सठिक भविष्यवाणी गरेका छन्, जस्तो लेखिएको छ, यस जातिले मलाई
सठिक भविष्यवाणी गरेका छन्, जस्तो लेखेको छ। यिनीहरूले मलाई
आफ्नो ओठले त आदर गर्दछ,
ओठले चाहिँ आदर गर्छ, जय मसीह त भन्दैछ,
तर यिनीहरूको हृदय
हृदयमा चाहिँ त्यहाँ चाहिँ द्वेष छ क्या, कपट छ, टाढो छ हृदय चाहिँ।
मदेखि टाढा छ। तर यिनीहरूले व्यर्थमा मेरो उपासना गर्दछन्,
अनि व्यर्थमा मेरो उपासना गर्दछन्,
किनकि यिनीहरूले मानिसहरूका आज्ञाहरू धर्म शिक्षाहरूको रूपमा सिकाउँछन्।
मानिसहरूको आज्ञाहरू रीतिथिति मुताबिक मात्रै त्यो गरिरहेको हुन्छ। यसै कारण 8 पदमा भन्छ हामीले चाहिँ त्यो कचौराको भित्री भागहरू पनि सफा गर्नुपर्छ। 8 पद पढिदिनुहोस् त।
किनकि परमेश्वरका आज्ञा पर सारेर
परमेश्वरको आज्ञालाई पर सारेर
तिमीहरू मानिसहरूको रीतिथिति पालन गर्दछौ,
रीतिथिति पालन गर्दछौ, जस्तै
जस्तै लोटा र कचौराहरू धुनु,
लोटा र कचौरा, लोटाको बाहिर पो टल्काउँछ त भक्कु, भित्र टल्काउँछ। तपाईँहरूकोमा लोटा, उहिले त लोटा त थियो नि त होइन, गाँक्री छ नि, तामाको गाँक्री, हेर्नुहोस् त तपाईँहरूले टल्काउनु भएको छ घरकोमा गाँक्रीहरू टल्केको छ, लोटाहरू छ नि, लोटाभित्र टल्केको छ, बाहिर टल्काएर राख्छ। अनि फुलहरू पनि कतिले क्या त्यहाँ पानी हालेर राख्छ, तर लोटाको भित्र हेर्नु भएको छ कस्तो हुन्छ, कस्तो हुन्छ?
कालो।
अन्त कालो हृदय भएकोले चाहिँ उपासना कसरी गर्ने, कसरी हो? यसै कारण आज प्रभुको वचनले तपाईँ हामीलाई भन्छ, हामीले उपासना गर्नुको निम्ति चाहिँ आत्मामा, सत्यतामा र पवित्रतामा गर्नुपर्छ। अब यो फरिसीहरूले गरेको, फरिसी शास्त्री र फरिसीहरूलाई परमेश्वरले सातपल्ट उनीहरूलाई कप्टीहरू भनेका, धिक्कार एक कप्टीहरू भनेर 23 अध्यायको 13 पदमा, 14 पदमा, 15 पदमा, 23 पदमा, 25 पदमा, 27 पदमा अनि 29 पदमा अनि 26 र 27 चाहिँ पढिदिनुहोस् त, हेर्नुहोस् त। उनीहरूले
हे अन्धा फरिसी,
ए अन्धा फरिसी,
पहिले कचौरा र थालको भित्री भाग सफा गर
आज तपाईँ हामीले हृदयको भाग जहाँ चाहिँ पवित्र आत्माले बास गर्छ त्यो भाग सफा गर।
र तिनीहरूको बाहिरी भाग पनि।
अब यो कुरोमा पनि अब मलाई नि त्यति बेला नि पवित्र आत्मा आउँछ अरे भनेर, अन्य भाषामा चाहिँ पवित्र आत्मा आउँछ भनेर मलाई त्यति बेला पास्टरहरूले, दोजी तिमोथीले एकदमै कानमा, तपाईँलाई हल्लेलुयाबाट आएन भने चाहिँ स्तुति स्तुतिबाट भन्नुहोस् न। म त त्यो चिसो पानीमा खोलामा भुकभुके उज्यालोमा गएर नुहाएर आउँछु, सबैलाई पवित्र आत्मा आइसक्यो, मलाई त आउँदै आउँदैन, नुहाएर आउँदा पनि आउँदैन, के हो? अन्त दोजी तिमोथीले भन्यो, तपाईँ हल्लेलुयाबाट आउँदा, हल्लेलुया भनेको भनेको कति दिन भइसक्यो, मेरो त त्यो अन्य भाषा आउँदै आउँदैन हो। त्यहाँदेखिको फेरि स्तुति स्तुति भन्दा कति भयो भनेर त क्या, अन्त माथिबाट आएको त अब के आएको आएको त्यो थाहै छैन। त्यति बेला अहिले 55-60 वर्षको कुराहरू हो, त्यति बेला उद्धार मुक्तिको कुरो पनि थिएन त्यति बेला। अनि मैले स्तुति स्तुति भन्दा भन्दा ताता तोतो तिति भने अन्त नेपालीबाट पनि ट्रान्सलेट पनि गरिदिएँ, के गरेँ हो, प्रभु जन्मेको दिनको यो भनेर पास्टरहरूले भन्यो हो। अनि त्यो हो भने चाहिँ नि हामीहरू कस्तो मिलाप हुनुपर्थ्यो, एकता हुनुपर्थ्यो नि। पल सिंह र मेरियन पास्टरहरू अर्को थियो, तिनीहरूले चाहिँ हाम्रो घरमा गडबडी ल्यायो भनेर चाहिँ उसलाई म कुटेर खेद्नुको लागि गयौँ। कुटेर खेद्नुको लागि जाँदाखेरि भाग्यो। भागेर जब म पश्चातापी भएर फेरि प्रभुको चरणमा आएँ, आएर उसलाई त होइन खराबीको बदला खराबी होइन रहेछ, भलाइले जित्नुपर्ने रहेछ, जान्छु पाखलुङमा कहाँनिर सुन्दर रहेछ फलाना, मलाई चाहिँ जुन सरै भन्थ्यो है, फलाना आएको छ अरे भनेर सात डाँडा पारी भागिहाल्थ्यो। अब म पनि बुढो भएँ, म त माफ माग्नु गएको, भलाइ गर्नु गएको, र पनि यसै कारण शिक्षा कस्तो छ, यो शिक्षाको विषयमा पनि हेर्नुपर्ने धेरै कुराहरू थियो हो। तपाईँहरू पनि होसियार बस्नुहोस्। म त होसियार आफै प्रभुले नै गर्नुभएको, मलाई कसैले पनि सम्झाएन। त्यहाँदेखिको त म चाहिँ संसारको मान्छे भन्दा पनि एकदमै अलायक मान्छे नि, एकदमै खराब मान्छे भएको थिएँ। अनि जब मैले प्रभुलाई प्रस्ताव गरेँ, त्यो चाहिँ साँचो प्रस्ताव, प्रस्ताव पनि झुटो प्रस्ताव पनि हुन्छ, साँचो प्रस्ताव पनि। त्यो साँचो प्रस्ताव मैले गरेँ। बालामले पनि झुटो प्रस्ताव गर्यो, साउलले पनि झुटै प्रस्ताव गर्यो, यहूदा इस्करियोतले पनि झुटो प्रस्ताव गर्यो। उडौ पुत्र, पहिला चाहिँ उडौ पुत्र भन्थ्यो, अहिले चाहिँ हराएको छोरा, उसको मात्रै साँचो प्रस्ताव। त्यो प्रस्ताव चाहिँ मेरो हृदयमा भएर अहिले यसरी आएको छ। र पनि विरोध त आउँदै रहेछ, तर चुपचाप केही पनि भन्दैन। प्रभुसँग सम्बन्ध छ, हृदयमा पवित्र आत्माले बास गरेको हुनुपर्छ। यो शोकित पार्नु हुँदैन, यो चाहिँ हामीले याद गर्नुपर्छ। यसै कारण तपाईँ हामीले उपासना गर्नुको निम्ति परमेश्वर आत्मा हुनुहुन्छ, उहाँको उपासना गर्नेले आत्मा र सत्यतामा उपासना गर्नुपर्छ। प्रभुले हामीलाई वचन पढाइमा आशिष दिएको।